मेरो भाइको शरीरलाई एक तोतरा बाहिर निकाल त। यताउति नगर्नुहोस् है। हाइबाट ताली पैसा ताली बढाएर गाह्रो हुँदैन पकाएर। ताली पाँच ताली बढाएर गाह्रो हुँदैन।
ओ दाइ, त्यो अस्ति मैले झारेको 50को नोट हो।
ओइ पढि भोलि कस्तो छ यसमा, के हो यो?
ओ दाइ, त्यो मेरो नोट हो, रातो पनि लागेको छ, हेर्नु त।
यसरी सबैलाई देखाउनु न यसरी खुलाएर, मलाई थाहा छैन, सबै मान्छेहरू यतातिर वरपर मान्छेहरू। भुल भन्ने हो।
भन्ने।
यसो पहिलो नम्बर कति हो?
0।
ठिक हो। अर्को?
6।
हो। विचार गर्नु अर्को?
8।
राम्रोसँग हेर्नुहोस् त। हो। बाबु अर्को?
5 हो।
भनिहाल अर्को?
7 हो।
जादु लास्टको नम्बर?
दाइ, लास्टको नम्बर 9, त्यो दाइले मलाई दक्षिणा दिनु लाग्यो।
हो, 9 होइन? ल देखाउनु त हेरौँ।
बोनस हो दाइ त्यो मलाई।
ए, यहाँ पढेर यहाँ कोही हुनुहुन्छ? 9 हो यो। यो कति हो?
यहाँ बोनस दिन्न।
छ चाहिँ यस्तो हुन्छ भाइ, खुट्टा तानेको। नेपालीमा प्रेममा कहिले पनि उल्टा पल्टा हुँदैन ल। त्यो हेर्नु त, उहाँ हेर्नेको यहाँ त भ्रम छ, तर यो सत्य, यो असत्य छैन।
खै बोनस दिन्न, बोनस।
आशीर्वाद भेटाएर प्रसाद दिएको। दाइ ताली प्रसाद बनाएर गाह्रो हुँदैन सबैले प्रेमले। नरिसाउनु होला होइन, त्यसलाई छ नै भन्छ, जस्तो तपाईँलाई अगाडि पनि देखाइदिएँ नि, त्यो एउटा छ पनि।
हेलो गाइस, पानी परिरहेको छ। अब भ्लगिङ गर्नलाई म निस्किन लागेको छु। अब गाडी रेडी छ घरबाट। अब साथीहरू दाजुभाइ को कता छन् भनेर अब अहिले बुझ्दैछु म। अब तल छन् कि तल स्नोकरतिर अथवा कता छन्। ल म यहाँबाट मुभ हुँदैछु। फाइनल्ली म यहाँ स्नोकर हाउसमा आइपुगेको छु। अब को को छ यहाँ यसो हेर्न पऱ्यो। सुरु सुरुमा भ्लग बनाउँ त अलिकति लाज जस्तो, अलिकति के बोल्ने के गर्ने भने जस्तो हुँदो रहेछ। त्यही भएर यसो साथीभाइहरूलाई लिएर चाहिँ म अब एउटा नयाँ ठाउँ नयाँ डेस्टिनेसनमा जाँदैछु। के छ ज्ञानु हालखबर?
ठिकठाक है।
ल हामी स्नोकरमा छौँ अहिले होइन। तल सौरभ दाई भेट्दैछन् चट्ट लाएर। लाइभ होइन नि, यो भ्लग हो नि। ल हाम्रो डिबी स्नोकर एन्ड पुल हाउसमा सबलाई स्वागत छ। ल यहाँको डिबी चाहिँ डिबी भने यहाँको ओनर चाहिँ उयो हो होइन। ल सबैजना यहाँ आइदिनु होला। अब दसैँ पनि लागिरहेछ, दसैँ लागेर अब यहाँ साथीभाइ यसो खेलिरहेछन् अलिअलि। ल अब हामी चाहिँ बानेश्वरतिरको प्रस्थान गर्दैछौँ होइन। आज हामी तिनजना मात्र भयौँ। खै हरि भाइ हाई गरिदियो यता।
हेलो।
ल हामी तिनजना, सञ्जीव, हरि, म जाँदैछौँ। अब स्कुल छुट्टी भयो, बच्चाहरूको भिड भइरहेछ। रचित पनि गयो है। धेरै धेरै रमाइलो भयो, टोलीहरूले रमाइलो चाहिँ थुप्रो गरे,
रमाइलो थुप्रो गरेँ, रमाइलो गरिरहँदाखेरि
पैसा पनि सके,
धेरै कुराले इफेक्ट पार्यो।
इफेक्ट पार्छ जिन्दगीमा होइन।
हरि, अनि आजकल कता व्यस्त व्यस्त हो कि के हो तिमी?
म यस्तो हुँदैन।
गायब भएन नि हरि। अनि त्यही त, अनि त्यहाँ तलतिर देखिँदैन अहिले तिमीलाई स्नोकरतिर नि के हो?
कता
म ठिमतिर हुन्छु कहिले कहिले घुम्पेतिर, कहिले कता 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 यस्तो यस्तो कता।
हो र?
अब दसैँ नि लाग्यो है हेर्दा हेर्दै। अब फेरि त्यहाँ स्नोकरमा टुर्नामेन्ट खेलाउने रे नि त
दसैँ लागिसक्यो। गेम नहाने कति भइसक्यो के को टुर्नामेन्ट हाल्न सक्यो।
होइन? ग्रुप ग्रुप छुट्याएर अब हुन्छ नि
ए।
त्योभन्दा त दादा, दादा हुन त मैले त्यो भड्काउन खोजेँ होइन, त्यो 2-2 हजारमा नि तपाईँको र मेरो हाम्रो चाहिँ चान्स मैले कम देखाएको छु।
एबिसिडी। चान्स हाम्रो त कम कम त कमै हो, लकले हामीले जित्यौँ भने हो होइन।
होइन,
हामी पनि त्यस्तो खत्तम त हान्ने त होइन होइन, तर ल जे पनि त अब एभरेज भनौँ न।
लकले जित्यो भने हो होइन, तर पनि ठुलो ठुलो धनराशि भयो भन्ने बित्तिकै तपाईँको अलिकति मान्छेले उनै गर्छन् क्या,
अब त्यहाँ खसी राख्ने रे।
खत्रै खेल। अँ
अब हाम्रो टोलकाले त्यहाँ तलको भनौँ न जो कोहीले जिते पनि खसी अब काटेर खाने रे, त्यसो भन्छन्।
अँ
त्यो भए त ठिकै हो नि होइन, सबैजना मिलेर खाएको जस्तो हुन्छ, टुर्नामेन्ट नि भयो।
अँ अँ
ठिकै हो जस्तो लाग्छ। अब टाइम भ्यायो भने त ठिक हो, पनि अब खेल्नुपर्छ। अनि स्पोन्सर गर्ने यसो भेटे त हुन्थ्यो नि। अब खेलाडीहरूसँग अब कति उठाउने भने। अहिले त जाम हुनुपर्ने होइन भने अब यो ठ्याक्क अफिस टाइम छुट्ने टाइम भयो, स्कुल
अब अलि अगाडितिर हुन्छ।
स्कुल कति बजे, 4 4:30 भएछ होइन। जाँदाखेरि हुँदैन होला, उता आउँदाखेरि चाहिँ हुने होला होइन?
अनि उहाँ बसन्तपुरा त पुरा इन्द्र जात्राको रथ तानिरहेछ त तिनले।
हो र? ए त्यहाँ भिड होला के, भिडभाडमा जानै सकिँदैन।
त्यो भिडभाड ज्यादा हुन्छ।
अब यही त हामीलाई अब जाम जस्तो भइसक्यो है। कोटेश्वर तिनकुनेको भिड टुरमा मजा आउँछ है यस्तो यो सेडान।
सेडानहरू चाहिँ टुरमा रमाइलो हुन्छ।
ल यता हेर न, यता नि त्यस्तै छ नि। ए यो त बिवाइडीको भइहाल्यो, कलरले गर्दा त्यस्तो देखाएर रहेछ। त्यो अगाडिको चाहिँ ठिक छ, त्यो ब्ल्याकमा। नन भेज हावा खाने भए यता आउँ भन्थ्यो एउटाले, त्यसै छ यो ठाउँ होइन। भेज हावा खाने भए अन्त जाउँ, नन भेज हावा खाने भए यो यतातिर
चिनामङ्गल एरियातिर।
चिनामङ्गल एरियातिर आउँ होइन। किशोर कुमारको सेकुवा कर्नर जतिको के चलेछ र ल।
ए उसको त जहिले पनि त्यत्तिकै हो।
ए त्यत्तिकै ट्याङ्कामा पैसा राख्ने होइन, कन्तुरमा
हरिवंश र मदन किसिमको जस्तै
तपाईँले त्यो हिलेमा त्यो तुम्बा चोक थाहा छ है?
हिलेमा तुम्बा चोक।
हिलेको धनकुटा हिलेको है। त्यो त्यसैको साइडमा एउटा
खोइ मैले त त्यो याद गरेको छैन यार।
पोर्क सेकुवा खोल्ने ठाउँ छ दादा होइन? तिनीहरूले लगभग दुईवटा तिनवटा पोर्क उ गर्छन् होला, दिनमा बेच्छन् होला।
दिनमा
पोकर पेसामा पैसा हाल्न आउँछ।
हो र, त्यो पैसा नअटेर
पोकर पेसामा पैसा खान लागेको।
त्यस्तो मान्छे ढोक्रो लिएर बसी भइहाल्यो नि।
यति बिक्री हुने, यति बिक्री हुने होइन, सस्तो पनि सस्तो क्या। अब त्यो एरिया त तपाईँको धरान यताउति एरिया भने त पोर्कैको बढी चल्ने हो नि होइन?
एयरपोर्ट आइपुग्यो।
दुईवटा तिनवटा बुङ्गुर भनेको त म्याक्सिमम् हो।
म्याक्सिमम् होइन त भने कम जाने रहेछ त, दुईवटा तिनवटा गुम्बा भनेपछि।
आगो मात्र कत्रो आगो बाले हुन्छ भने नि मुडै हाल्ने हो, मुडै।
जाऊ जाऊ।
उसले thank you भने मलाई खुसी लाग्यो।
हो
मनै देखियो साथी।
लिपसिङ बुझ्या हो र thank you भनेको
हो,
होइन। ठिक छ, त्यो अब जाने मान्छेलाई जान दिनुपर्छ। त्यो धेरै हतार गरेर पेलेर लगेर पनि काम छैन।
प्रायोरिटी त उनीहरूकै हो त्यहाँनिर।
ल लगभग हामी पशुपति एरिया आइपुग्नु लाग्यौँ होइन। अब गाडी कतापट्टि राख्ने त? अब इलेक्ट्रिकपट्टि राख्ने कि? अब यताबाट छिर्न दिँदैन, यताबाट त्यो सेक्युरिटी गार्डलाई धेरै च्याउ पऱ्यो क्या। अब गाडीहरू छिराइदिए हुन्छ, अब बन्द गरेर गएको हुन्छ। अनि राति कुन बेला अनि त्यहाँ खोलिदिन आउनु पर्ने थियो क्या।
ऊ यतै रोक्न मिल्दैन त?
यता यहाँ बाहिर, बाहिरभन्दा उता हाल न। जय पशुपतिनाथ। अरू बेला त यहाँ गाडीहरू राख्ने ठाउँै हुँदैन नि, त्यही ठुलो मेन पार्किङमा नै जाम हुन्छ।
ऊ यहीँबाट छिर्ने हो त?
यहीँबाट हो, अब यहीँबाट इलेक्ट्रिकपट्टि हो, त्यहाँनिर लगाएर राख्दा ठिक हुन्छ। अब एकछिन यसो पशुपति एरियातिर घुमौँ होइन, मिल्छ।
यहीँ राख्न मिल्छ?
ऊ त्यहाँनिर राखे नि हुन्छ, हुन्छ यहीँ राखे नि हुन्छ। पछि त्यहाँ खाली हुन्छ, त्यहाँ मुडाउनु चाहिँ सहिलो हुन्छ भनेर।
अहिले एक्लै भएको भए त्यहाँ काम गरेर बस्ने बुढी
राति
अब बुढीको कारणले नि छैन
पशुपति एरिया चाहिँ प्रायः जहिले पनि भिडभाडै हुन्छ है।
इन्डियनहरूलाई चाहिँ मान्छ क्या, अरू कुरा नमाने नि धर्मको कुरामा चाहिँ मान्छ यार। इन्डियनहरूले खतरै भयो नि धर्म मान्ने क्या, भगवान् चाहिँ खतरै मान्ने।
एकदमै है,
सबै इन्डियन ऊहरू मात्रै छ, बाहिरी ऊहरू मात्रै हुन्छ प्रायः।
कट्टर हिन्दू भने जस्तो क्या होइन। अब हामी यहाँ नेपालको हिन्दूहरू मतलब छैन क्या, त्यस्तै पऱ्यो नि। अब बिहान एकचोटि धुप कसैले सल्काउँछ त सल्काउँदैन नि, हतपति हरेकले सल्काउँछ त सल्काउँदैन नि।
त्यो आस्था चाहिँ कडा है।
कडै मान्ने क्या।
मलाई चाहिँ हाम्रो त्यत्रो विश्वास छैन है, तर भगवान्ले राखेको स्थापना गरेर 2 वर्षको अन्तरालमा दुईचोटि धुप बाल्यो होला मैले है।
के तिमीले?
भीमसेनले जम्मा दुईचोटि
मैले त धेरै गरेँ। अब हरि त एकदम भक्त भइहाल्यो ऊ होइन, मैले नि गर्नु त गरेँ
होइन त्यो उ नै नआउने क्या, यो चाहिँ गरिहालौँ भने जस्तो होइन, त्यो सम्झना नै
त्यो एउटा।
मलाई चाहिँ त्यो सानैदेखि त्यस्तै उमा भयो कि अब मामुहरूको हजुरबा पनि एकदमै पहिला, अब अहिले चाहिँ क्रिस्चियनमा जानुभयो होइन,
नहुने।
ए किन
त्यो बिरामी भएको भएकै ऊ भएको भएकै भएर अब त्यो त्यस्तै पऱ्यो।
त्यस्तै पऱ्यो बाध्यता?
अब मामा नजिकै जाने भएपछि एक्लै बुढेसकाल लागिसकेपछि एक्लै बस्नु कुरो भएन नि त।
ए
बुढा अब त्यहीँबाटै उ भएको हो क्या। अनि घरमा मम्मी पनि बिहानदेखि नै पूजा गरेर जानेदेखि पहिल्यैदेखि नै, अनि आफू पनि त्यतैतिर दौड्यो क्या।
भए पनि आफ्नो स्वतन्त्र।
अब मन्दिरतिर अहिले धेरै कम आयो नि म अझ हिँड्नलाई, नत्र त म प्रत्येक सोमबार मन्दिर जहाँ तैको मन्दिर पुगेकै हुन्थेँ।
ए हो,
साथीहरूलाई त भेट्थेँ म बेला बेला, अनि
हो।
बिच बाटोतिरै
कोही बेला म नि खुब हिँड्ने हो।
मलाई चाहिँ आनन्द लाग्ने क्या, बाहिर गयो होइन, टक्क मन्दिर गयो, बिहानको फ्रेस हावामा टक्क गयो बस्यो होइन।
फ्रेस हावा। अहिले बिहान के मर्निङ वाक जाने गरेछ र?
म अहिले त छैन, अहिले त अब ऊ हात ऊ भएदेखि म खासै निस्केकै छैन बाहिर।
यहाँ
अस्ति उहाँ उमा गएको वाल्मिकेश्वर, आज भिडियो हालेको थिएँ त मैले।
ए ए
अनि रमाइलो छ काका ठाउँ चाहिँ, खत्रै रहेछ। मन्दिरको एरिया नै तपाईँको लगभग होला 2-3 रोपनीमा होला होइन, खत्रै रहेछ क्या बनाउने उयोहरू चाहिँ होइन, घाटहरू तपाईँको।
कहाँको वाल्मिकेश्वर भने कहाँको?
उहाँ त बागेश्वरी
ए बागेश्वरी।
पानी पऱ्यो होला, भिज्दै नुहाउनु भिज्दै गयो, नुहाउनु भिज्दै आइदियो।
बागेश्वरी कतापट्टि?
बागेश्वरी माथि बागेश्वरी हेल्थ पोस्ट थाहा छ?
हेल्थ पोस्ट अलि माथि नै छ क्यारे।
अँ माथि, त्योभन्दा नि माथि अझ खत्रै रहेछ भने ठाउँ चाहिँ, जे होस् आनन्द लाग्ने क्या गएर बस्दाखेरि चाहिँ।
ए ए
त्यहाँ ऊहरू हेर्दाखेरि आँप फलिरहेको रहेछ, आँपको सिजन पुरै।
बागेश्वरी भनेको
उता नगरकोट
त्यहाँबाट हेर्ने हो र एकचोटि त्यहाँबाट उयो दिलबाट।
यताबाट चाहिँ जाने होला।
अँ हुन्छ, त्यताबाट जाउँ नि त। त्यताबाट अलि भिडभाड के कसो छ है?
हामी यहाँ शास्त्रीय सङ्गीत सुन्नलाई उ यतापट्टि रहेछ क्या, उ यसको पछाडिपट्टि।
हो र?
रवि दाइ र म आएको छौँ क्या, शास्त्रीय सङ्गीत उतापट्टि हुने रहेछ क्या पछाडि।
ए अब यहाँबाट हिँड्दा चाहिँ अब फेरि भिडियो लिएर हिँड्दा अलि अप्ठ्यारो हुने क्या होइन, अब मान्छेहरूलाई कस्तो परिरहेको हुन्छ हो कि होइन। अनि हामी चाहिँ कहाँ अब यो भिडियो भनेर खिचेर लिएर हिँड्न नि अप्ठ्यारो। अलि ठुलो आएछ ल बागमती पनि।
तर यहाँनिर पोल्नु निकै नहुने क्या, चाँडै सघाउनको लागि जिउ नै झोलाइदिने क्या, जिउ नै झोलाइदिने क्या, चिता सानो बनाउने क्या,
अँ चिता चाहिँ सानो हुनु।
त्यो उको चाँडै सघाउनको लागि।
कहाँको इन्डियाकै रुद्रतारा भन्ने के सबै खाइदिने हो क्या हो मान्छेको मासुहरू यस्तो पनि?
एकदम ज्ञानी मान्छे क्या, अघोरी होइन, धेरै ज्ञान भएको क्या।
ए
आइफोन ओप्पो किन्नु भएर चाहिँ यसो गरिबलाई दान लिएर जानु।
पहिला हेरेको भने त सफै आउनु थाल्दैन है।
भनेको छ त्यो भिडियोमा यो उसमा चाहिँ
नाम चलेकै उयोहरू हुन्छ नि, तिनीहरू नै आएको
राम्रो अहिले चाहिँ मजाले बगेछ है, फोहोरहरू जस बगाएछ धेरै।
सफा गरेर रहेछ।
यो गहिरो नि छ होइन।
गहिरो होला,
त्यस्तो गहिरो त अहिले त छैन होला।
त्यस्तो गहिरो त हुँदैन।
अनि यो फेरि त्यो अस्ति त्यो बर्खाको समयमा फेरि यहाँबाट चाहिँ दाइ भने
त्यतिखेर तिम्रो बर्खाको समयमा त तिम्रो यो लेभल छैन, यसको लेभलमा आइपुग्छ होइन पानी।
कहिले बाढी आएको बेला?
यो बर्खा बाढी आएको बेला क्या।
हो, यो त उयो डुबाउँछ नि, यो उ गर्ने होइन बाबाजी।
माथि जाने कि यता?
ऊ त्यहाँ माथि बसौँ न एकछिन होइन। पहिला कसरी बन्यो होला है यो सबै संरचनाहरू है?
तर बनाएको चाहिँ कसरी होला जस्तो लाग्छ क्या।
त्यही भने भनौँ न, अहिलेको जस्तो स्रोत साधन पनि थिएन होइन।
धेरै पटक बनाएको हो नि त होइन त,
आम्मामा, बाँदरको बिगबिगी, मोबाइलै चोरेर लान्छ क्या हेर बाँदरले,
गरेर बनायो भन्ने क्या। कस्तो बनाएको
यो सबै यो मन्त्रकै खेल होला जस्तो लाग्छ मलाई चाहिँ।
बाँदरको है।
नत्र भने अब त्यही तपाईँ न क्रेन थियो न केही थियो क्या नि हिजोको समयमा। त्यहाँ भक्तपुरमा हेर्नु त त्यो पान्तले मन्दिरमा चाहिँ त्यो
पान्तले मन्दिर, त्यत्र त्यत्र हात्ती घोडा हो किन?
हालेका त्यही ढुङ्गा हेर्नु न, त्यही ढुङ्गा पनि चाहिँ तपाईँको त्यो क्रेनहरू नहुँदाखेरि त्यो कसरी त्यहाँसम्म पुऱ्यायो होला त्यो चाहिँ
त्यही त, तन्त्र मन्त्र साधनाले होला क्या है, शक्ति क्या, एउटा शक्ति साधना गरेर चाहिँ।
होला। नत्र भने त्यो ती बनाएको नि होइन, त्यो एउटा ढुङ्गा सिँगै ढुङ्गा चाहिँ कतैबाट होइन ल्याएको भनौँ न।
यताबाट जाने होइन, फोटो खिचेर अनि मोबाइलमा हालिदिने पनि व्यापार छ यहाँ फेरि होइन।
जति एरियामा होइन।
यहाँ चाहिँ खसी बोकाहरू हुन्थ्यो नि होइन,
यसरी पनि छोडेको थियो पहिला त,
यिनीहरूलाई त मैले पनि देखाएको छु।
स्याहार स्याहार के के छोडेको थियो क्या।
यो आउँदो रहेछ राम्रो यार। बिस्कुट खान लाग्छ फेरि एउटा लखट्यो, एउटा चाहिँ जेलमा बसे जस्तो बसिरहेछ। यो एउटा भ्यू चाहिँ जसको फोटोमा पनि हुन्छ क्या है।
पशुपतिको जलहरी भने के भित्र त्यो पानी झर्ने,
होइन, के हो जलरी भने?
खै मलाई
मलाई पनि त्यही जस्तो लाग्यो क्या।
जलरी भने त्यो मुकुटै होला जस्तो लाग्छ मलाई।
जुन त्यो जुन शिवलिङ्गलाई नै छोप्ने मुकुट हुन्छ नि, हो कि जस्तो लाग्छ, खोइ के हो यो?
यसमा घोटालो हो भने होइन त।
सुन गायब भएर नि त।
बहिनी भन्ने हो,
बनाउन चाहिँ कस्तो कडा कडा बनाएको छ नि हेर्नु
हेर न,
त्यतिकै भन्छ क्या फेरि त्यसलाई
त।
ल हेर,
दिएको जस्तो गरेर
कति कुन कालमा बनायो होला यो, कति वर्ष अगाडि
कैलाश डाँडा भने अब यो होइन,
है।
हो? कैलाश डाँडा, कैलाश डाँडा भन्ने त्यहाँ भइहाल्यो। अस्ति त्यो उसमा माया गेम आयो तिमी?
म त आएन नि, त्यही ऊ सुतक गरेर आउनु भएन क्या।
आएन? ए त्यही त,
अन्तिम अन्तिममा जान्छु भनेर पहिला अरू अरू मन्दिर धाउनु थालेँ, मलाई त थाहा नै थिएन साइन्स दाइको त्यस्तो छ भनेर।
म त दुई तिनचोटि आएँ।
थाहा त थियो, कहिले के भन्ने चाहिँ केही थाहा थिएन क्या।
ए
लास्टमा त सुतक पऱ्यो रे भन्छ, सुतक पऱ्यो त बिर्सेर टिका लगाएर हिँडिरहेको थिएँ म।
बर्बाद होइन हो र? होइन बिर्सिँदो रहेछ भने कहिलेकाहीँ।
ऊ हुँदैन अनि यादै हुँदैन क्या, जे पनि खाइरहेको हुन्छ, जे पनि गरेर हुन्छ, अनि बाह्र भए पो खानेकुराहरू बाह्र भए पो।
नेपालमा खानेकुरा त बाह्रै हुन्छ।
पिपल बोट मुनि छ क्या एउटा मन्दिर, त्यो चाहिँ दर्शन गर्नै पर्छ भन्छ क्या।
कहाँनिर
त्यो अहिले चाहिँ खोला छ कि छैन, त्यो पिपल बोटहरूको मुनिपट्टि कि उयो मन्दिरमा छ क्या।
हो र?
पहिला छिरे हो, पछि बन्द गरेको थियो त्यहाँनिर होइन, बनाउनु लाग्यो कि के गर्नु लागेर।
बाँदरको कामै यो रुख हल्लाउने, जे जे भेट्यो त्यही हल्लाइदिने यार।
बाँदरको काम।
अँ त्यहाँदेखि त्यो रुख खाने मच्चिरहने कि, जे भेट्यो त्यही समातेर मच्चिने कि।
यता बस हरि। मान्छे बाँचुन्जेल कति ऊ हुने होइन, मरेपछि अब यहाँ लट्ठी लट्ठीले घोचेर पोलिरहेछ। मान्छे मरेपछि यो हुन्छ ऊ हुन्छ भन्ने अनेक तर्कहरू छ होइन, खासमा के होला जस्तो लाग्छ हरिलाई?
ए मान्छे मरेपछि केही हुने होइन, यो एउटा ऊ मात्र
भ्रम हो, आत्मा त मर्दैन नि त होइन?
आत्मा मरे हुँदैन, यो उमा भने जस्तै नै हो क्या, पुराणमा भने जस्तै नै, एउटा शरीर त्यागेर अर्को शरीरमा जान्छ भने जस्तै हो होइन। आत्मालाई पनि थाहा हुने भए त के के हुन्थ्यो होला है, म यो बनिरहेको छु, यस्तो पहिला यस्तो थियो भनेर।
त्यही त, आत्मालाई भाँड भैलो भइहाल्छ नि, सबै थाहा हुने भए त होइन?
अलिअलि थाहा त हुन्छ होला, नत्र भने त मान्छे हुकसुक हुन्छ नि, तर्सायो हुन्छ नि।
त्यस्तो थाहा हुँदैन होला।
त्यो चाहिँ किन त्यहीँ आएर तर्सायो त त्यही ठाउँमा चाहिँ?
यस्तो हो, त्यो मुक्ति नपाउन्जेल चाहिँ तर्सने होला क्या। जब मुक्ति पाएर चाहिँ अर्को जीवमा चाहिँ प्रवेश गरेपछि चाहिँ अनि नतर्सने होला क्या।
तिम्रो यस्तो हुन्छ अरे क्या, मान्छेहरू बित्छन् नि, मान्छे मर्दाखेरि त्यो अरू उसले मात्र हुँदैन कि, तिम्रो घरभित्र सास गयो भने त्यस्तो कुराले नै ऊ हुन्छ क्या।
अनि फेरि आफ्नै घर परिवारलाई चाहिँ फेरि त्यस्तो उ गर्न
ए
भन्ने कुरा धेरै कुराहरू हुँदो रहेछ क्या, मैले पछि बुझाएँ यो कुरा चाहिँ होइन। त्यो घरभित्रै सास गएपछि बाहिर निकाल्छन् नि, त्यस्तोहरू पनि पिचासै बन्दो रहेछ क्या।
हो,
अनि त्यो स्वस्ति शान्ति ऊहरू चाहिँ बनाउनु लगाउनु पर्ने रहेछ क्या त्यसको लागि।
है पहिला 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 हजुरबाहरूले भन्थे अब हस्पिटलमा मरेको पनि पिचासै हुन्छ भन्थे। अब अहिले जो जो पनि हस्पिटलमा मर्न थाल्यो क्या
वायु अब हस्पिटलमा मर्ने मनाइ छ नि, अब यो घाटहरू हाम्रो ल चोखाउनु पर्छ घर गएर सुनपानी छर्किने नुहाउने अनेक हुन्छ नि त। अब उनीहरू नुहाउँछ त, अब यिनीहरू दिनकै कति नुहाउने भने क्या,
घाँटीहरू कहाँ नुहाउनु, अब नुहाउने होइन, बेलुका भएपछि एक क्वार्टर लिएर जाने अनि खसी खुट्टा टाउको,
एक क्वार्टर लिएर जाने, त्यो पशुपति प्रसाद जस्तो खुट्टा टाउको बोकेर जाने, हानी हाल्ने हो।
खसीको खुट्टा टाउको परपर पाऱ्यो होइन, अनि हान्यो भक्लक्क सुत्यो।
रम लिएर जाने हो कि गोल्डन ओक बोकेर जाने हो?
तर कमाइ राम्रो रहेछ यिनीहरूको है। मान्छे।
यस्तो पऱ्यो भने सुन हानिदिन्छ। अस्ति मेरो साथीको ऊ मम्मी बित्नु भयो, उनीहरू सुनै गायब हस्पिटलबाट।
ए हो र, त्यो लासैबाट गायब गरिदियो होला कि?
अब पहिला त्यतिखेर होस भएन, दुइटा छोरी मात्र भएर, त्यस दाइ बाहिर थियो, अनि छोरी मान्छे मात्र भएको आत्तिहाल्छ नि होइन,
ए ए त्यो त घरकै मान्छेले खोल्छ होइन भने, खोलेर राख्छ होइन भने?
त्यो हस्पिटलमै गायब गरिदियो कि।
के ऊ नि हुन्छ।
ए हस्पिटलमै त्यो लास बोक्नेहरूले। ए
पोस्टमार्टम यताउति गर्नु पऱ्यो होला नि त त्यतिखेर। अनि अपरेसन गर्दाखेरि खोलिदियो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अपरेसन गर्दाखेरि पनि लाउनु दिँदैन नि त, प्रेसरले हानेर टाउकोमा त्यो नसा फुटेर रगत जमेछ क्या।
ए ब्रेन
ब्रेन ह्यामरेज भएको होला होइन दादा?
अब केही नभएको मान्छे बिहानसम्म छोरीहरूले हस्पिटल जाउँ हस्पिटल जाउँ भन्दाखेरि नगइकन बस्दैछ, कस्तो पहिल्यै ढल्ला जस्तो भइसकेको छ क्या।
ह्यामरेज गाह्रो भइरहेको थियो होला।
अनि त्यसपछि 4-5 बजीतिर नै बिहान, अनि त्यसपछि हस्पिटल जाउँ भनेर नजानी नजानिकन नजानी नै भनेर क्या।
ए ए ए
अनि त्यसपछि पछि कति बजीतिर हस्पिटल खानासाना खानिदिएर लगेछ लान चाहिँ, अनि त्यतिखेरसम्म नसा फुटिसकेको थियो अरे क्या।
ए जमिसकेको थियो।
तर अब त्यो भइसक्यो त के गर्नु त, अनि अर्जेन्ट अपरेसन गर्नुपर्छ भनेर 5 मिनटको उमा अब छोरी मान्छे छोरी मान्छे बाबा घर घर भन्दैछ, त्यतिकैमा क्या अब नर्मल मान्छे।
ए के हो के हो जिन्दगीको कुनै भरोसा छैन भने जस्तो छ होइन।
जिन्दगी के हो के हो भने अहिले यसरी हिँड्ने छ, भरे के हो कहाँ हो कसो हो केही थाहा छैन, त्यही पनि यत्रो लोभ मोह माया अनेक छ, त्याग्नु नि सकिएन क्या। घर परिवार भएपछि गाह्रो पर्ने रहेछ दादा।
गाह्रो हुन्छ नि एउटा एउटा मायाले।
यो अब सबै कुरा अरू कुनै कुराको छैन, यहाँ बाउआमाको कुरो चाहिँ रोक्ने हो क्या। मम्मीलाई भनिदिएको ल मलाई केही पनि चाहिँदैन चाहिँदैन, दाइले बिहे गरिहाल्यो, जे पाए पनि मेरो जति आउँछ सम्पत्ति त्यसो छोरो पाए पनि छोरी पाए पनि त्यसको नाममा हाल्दैन, म यसरी हिँड्छु भनेको पागल भइसक्यो भनेर आमा कराएर म मरेपछि बरु जेसुकै गरेर हिँड्नु मम्मीलाई।
ए त्यस्तै भन्ने तिमीले होइन? त्यो त अब त्यो बाबुआमाको आत्माले पनि मान्दैन नि त।
म चाहिँ एकचोटि त्यागिदिउँ कि भन्ने रहेछ क्या। होइन अब मैले त्यही भएर त मम्मीलाई परेको क्या,
आफ्नो छोरो जोग्यो भनेको छ नि कसले सोध्छ
छोरो होइन, तर यो
जोगी भनेर त्यसरी उ गरेर त होइन, तर छुट्टै हुन्छ क्या। तिमीले जोगी भनेर यसरी माग्दै हिँड्ने यो यिनीहरू ढुङ्गीहरू हुन् क्या, कोही कोही मात्र हुन्छ त्यस्तोमा चाहिँ। तिम्रो जोगी भनेको जोगीसँग एउटा सेवक हुन्छ क्या। यो मन लाग्दैन जो ऊ भनेको छ, हावा ढुङ्गीहरू जे पनि गरिदिएछ, मान्छेको निधार छोइदिएछ, बालक भनिदिएछ, अनेक भनिदिएछ।
पैसा कमाउने बाटो बरु यही यिनीहरूलाई आनन्द छ बरु।
जिउ चिलायो, कनायो,
बनायो, झडा खेल्यो।
झगडा खेल्यो।
शान्त ऊ नै छुट्टै हुन्छ क्या। तिम्रो जो चाहिँ जोगी बनेर ऊ हुन्छ नि तिनीहरूको स्वरूप ऊ नै अर्कै हुन्छ क्या। दादाले यताउति भजनतिर उतिर जाँदा देखायो होला नि, अर्कै हुन्छ क्या उनीहरूको।
हो हो
त्यो शान्त स्वभावको केही भनिहाल्यो भने पनि हजुर तपाईँ, उनीहरूको बोली यति मिठो हुन्छ कि होइन, कसम त्यो अब ससुरालीमा पनि त्यस्तो बोली गर्दैन होला क्या, सासु ससुरोले पनि आनन्द हो क्या, नरम भाषामा होइन, त्यो पुरै बुझिने नै भाषामा।
हो हो है।
त्यो अरू त ऊ गरेर बोल्छ नि त्यो जोगीहरू त, रिसाउने उ गर्ने गर्छ नि त, उनीहरू पुरै नर्मल भाषामा यतिकै बसेको छ भने यतिकै नम्रै बोल्छन् क्या। भेदभाव भने केहीमा हुँदैन, सबैलाई एउटै हो।
त्यही त होइन, यो भजन कीर्तनमा यसरी हिँड्ने मान्छेहरूको सोचाइ यस्तो हुँदै आउँछ कि क्या हो भने त्यो पहिला पहिला त्यसै भन्थ्यो क्या, त्यो पहिला पहिला त्यो मेरो मामाको छोरा पनि त्यसै भन्थ्यो क्या, बढी यो धेरै भजन कीर्तन भक्तिभावतिर लाग्ने, अनि ऊ पनि मलाई केही चाहिँदैन भन्ने आफ्नै पाराले हिँड्ने।
त्यस्तो होइन दादा, त्यो सुन्दै गएपछि आफूलाई त्याग गर्नु मन लाग्छ क्या। तिम्रो अब यसो सोचे के चाहिँ छ त जिन्दगी होइन, एक दिन मरेर जाने नै छ। यो दुनियाँको लागि यति छ उति छ यस्तो छ उस्तो छ, अचम्म लाग्छ क्या मलाई त्यो सुनाको धागो वजन निहरू। त्यो छ त थाहा छँदैछ नि भने बाबा भोलिको दिन डाँडा पारी चाहिँ भस्मासुर डाँडा भनेर,
त्यो अर्कोपट्टि ऊ छ होइन, सुरुङ जस्तो होइन, अनि भित्र गयो अनि त्यहाँबाट प्वाल छ है माथिपट्टि प्वाल छ त्यहाँ।
भस्मासुर, भस्मासुर माथिपट्टि पाल क्या हो, त्यहाँ चाहिँ शिव बसिरहेको ठाउँमा गएर भस्मासुरले उ गरे अरे होइन, वरदान माग्दाखेरि चाहिँ त्यो गरे अरे। शङ्ख छ त भित्तामा हेर्नु।
शङ्ख बजायो, बज्यो है, मैले पनि बजाएँ त्यहाँ गएर एकचोटि दुईचोटि गयो।
म दुईचोटि पुगेँ नि त। त्यो ऊ खरानीहरू त्यहाँ हुँदैन नि त, अब अर्कोको लागि चोखाउनु पर्ने हुन्छ नि त। यो मात्र एउटा यस्तो ऊ ठाउँ हो अरे होइन, चाहिँ मान्छेले नाङ्गै खुट्टा नै टेक्नै पर्ने हुन्छ अरे क्या,
हो है।
चप्पल लगाएर उ गरेर च्यानमा टेक्दैन, पवित्र ठाउँ हुन्छ।
यो चाहिँ उतापट्टिको यो घाट छ नि, यो चाहिँ के क्लासिफाइड हो के हो यो खासमा चाहिँ?
तिम्रो यहाँ चाहिँ अलिक
होइन,
सामान्य मान्छेलाई चाहिँ
सामान्य मान्छेहरू तल तल हो, यो चाहिँ अलिक ठुला ठुला उहरूलाई चाहिँ यहाँ छेउमै खोल्छ भन्छ।
यहाँ चलाउनु त पैसा पनि अलिक बढी तिर्नुपर्छ होइन,
त्यताको दाँजोमा धेरै छ।
धेरै छ।
ल।
केही नभएर मन्दिर र खोलाको आवाज मात्र भयो भने कति आनन्द आउँछ कि, केही नसुन्ने खोलाको आवाज अनि मन्दिर।
मन्दिर है।
भित्र भित्र चाहिँ कसरी खनेर घर बनायो होला दादा नि पुरै।
त्यो हेर न, उ त्यो पोल राखेर हो किन?
यो त ल बाहिरैबाट छ, त्यो भित्र भित्र चाहिँ कसरी खन्यो भने
ढुङ्गा ढुङ्गा नै हो त्यो फेरि।
काटेर बनायो, पुरै ढुङ्गै ढुङ्गा बनायो।
धर्म कमायो होइन फोटो खिच्दै तिमीले,
इन्डियादेखि आएको रहेछ नि। अब यहाँ उनीहरूलाई चाहिँ अलिकति
चिज हुन्छ नि त।
के अरे अब त जस्तै अब हामी त यहाँ के अरे त्यस्तै पऱ्यो भने घरबाट गइदिउँ नि त एकचोटि पशुपति भनेर आइपुगिने भयो।
उनीहरू त
हामी इलाममा गएर चाहिँ चिया बगानमा फोटो नखिचिकन आउने भने जस्तै हुन्छ यिनीहरूलाई नि।
पशुपतिनाथ गएर फोटो नखिच्ने होइन।
इलाम त अझ नजिकै भयो नि यो यहाँ त।
होइन, इलाम पनि त अब त्यस गएपछि फोटो खिच्न मन लाग्छ नि त, राम्रो नि भयो। यो त फेरि विश्व सम्पदा सूचीमा परेको
पहिलो मन्दिरको टपमा सबैभन्दा ठुलो मन्दिरै यही हो क्या, महादेवको सबैभन्दा ठुलो मन्दिर भनेर पशुपतिलाई चिनिन्छ।
पहिला यहाँ गाई
त्यसपछि केदारनाथ तिम्रो उहाँको चाहिँ त्यहाँको सिनेरी उहरूले गर्दाखेरि अलिकति महत्त्व बढी भयो, नत्र शिर भनेको यहाँनिर हो नि।
केदारनाथ भनेको त ढुङ्गै ढुङ्गोलाई चाहिँ उ गरेर खोपेर बनाएको होइन केदारनाथ भने के के हो?
केदारनाथ भनेको थाहा छैन, फिल्मै भनेको छ त साथी यत्रो हेत्तेरिका।
थाहा छैन यस्तो।
ल मान्छे चार धाम जानु।
होइन, त्यो एउटा इन्डियामा एउटा खतरा मन्दिर छ क्या, त्यो तपाईँको होइन एउटा सिङ्गो ढुङ्गो भएको ठाउँमा त्यो खोपेर क्या, पुरै खोपेर सबै के
इन्डियाको एउटा त्यही मन्दिर होला। मैले चाहिँ त्यसको बारेमा एउटा कहानी पनि सुनेको थिएँ दादा होइन। त्यहाँ चाहिँ हिउँ परिरहन्छ अरे क्या, 6 महिना हिउँ पर्ने 6 महिना ऊ हुन्छ अरे क्या।
त्यो केदारनाथ भने त त्यो ट्रेकिङै जानुपर्ने जस्तो छ क्या।
एउटा मान्छे चाहिँ तपाईँको सुक्खामा हिँड्दै गएको अरे क्या, अब उसँग चाहिँ त्यो ऊहरू नभएर होइन हिँड्दै हिँड्दै केदारनाथ पुग्छु भनेर गयो अरे। ऊ जाँदा जाँदा 6 महिना बितेर ठ्याक्कै यो हिउँको टाइम भयो अरे, हिउँ पर्न थाल्यो अरे होइन। ठ्याक्कै बन्द भएको दिन त्यो तालचा लगाउँदाखेरि ठ्याक्कै त्यो त्यहाँ पुग्यो अरे होइन। त्यसपछि उसले चाहिँ के भन्यो अरे भनेदेखि म यत्रो परदेखि आएँ होइन, यहाँनिर बन्द भएछ, ल ठिक छ म यत्रो परदेखि भेट्छु भनेर आइसक्यो हिँडेर होइन, म भेटेरै जान्छु भनेर त्यो एक निन्द्रा सुत्यो अरे होइन हिउँमै। तपाईँको भोलिपल्ट बिहान उठ्दाखेरि 6 महिना बितिसक्यो अरे क्या। त्यो जो चाहिँ ताजा लगाएर उ गरेर आएको थियो होइन, उनै शिवको रूपमा थियो अरे क्या।
ए
एकचोटि एक निन्द्रा सुतेर उठ्दाखेरि 6 महिना बितिसक्यो अरे क्या। उसलाई चाहिँ थाहा छैन अरे क्या त्यो। अब भोलिपल्ट बिहान उठ्दाखेरि पुरै मन्दिर खोलिरहेको छ अरे क्या।
मन्दिर खोल्ने अनि 6 महिना बितिसक्यो।
6 महिना चाहिँ त्यतिमै बित्यो अरे क्या। अब यो एउटा ऊ नै छ क्या कहानी नै
ए शक्ति हो है भगवान्को।
छ नि भन्छ नि, यो तपाईँको कलियुगमा चाहिँ भगवान् पनि देखिन्छ अरे क्या।
कुन रूपले आएको हुन्छ त्यो मान्छेलाई थाहा हुँदैन क्या।
कुन रूपले आएको हुन्छ थाहा हुँदैन, तर भगवान् पनि देखिन्छ भन्छ क्या। यसो तपाईँको ऊहरू विचार गर्दा कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ क्या।
एउटा
अनौठो अनौठो किसिमको मान्छे भेटिन्छ क्या बेला बेला।
गोरख
तपाईँ याद गर्नु होइन, त्यो यही ग्रहको मान्छे हो र भन्ने जस्तो मान्छेहरू पनि भेटिन्छ क्या कुनै न कुनै बेला क्या।
भेटिन्छ हो।
अब मैले त भेटेको छु होइन, मैले अब भगवान् भन्नु के भन्नु त्यस्तोलाई।
भएन न भयो मङ्कीको स्ट्यान्ड हेर्नु त ल, होइन
ए खतरा रहेछ त यार, यो त कुमार दाइ हिँडे हिँड्थ्यो त।
कुमार दाइ हिँडे जस्तै हिँड्यो।
भिडियो छ नि होइन,
कुमार दाइले पनि दुई हात टेकेर हिँडिदिन्थ्यो नि त, लुइ लुइ हिँड्छौमा भिडियो हालेर आउँथ्यो नि बेला बेला।
त्यो के अरे गुरु गोरखनाथको चेलो को रे, नरहरिनाथ हो कि के भन्छ नि होइन, उनको एउटा खै उनको कि कसको कहानी एउटा मैले सुनेको थिएँ, म यस्तै उहरूले भनेको, बाबाजीहरूले ध्यान गरेर बसेको रे मसानमा। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि एउटा डरलाग्दो भूत आयो अरे क्या। अनि भूत आएपछि अनि एकदम घिनलाग्दो चिज चाहिँ अनि अरू सबै भागेर अनि घिनलाग्दो चिज निकालेर दियो अरे। अनि दिएपछि अनि त्यो व्यक्तिले चाहिँ अनि खायो अरे क्या। अनि खाएपछि अनि फप्लाक्क खाइदियो अरे। अनि पछि फर्केर जाँदा त स्वयं शिव अरे क्या भन्ने एउटा कहानी चाहिँ मैले सुनेको थिएँ।
कुनै छ यार।
ल सकेर गए सबै।
छोरीभन्दा अगाडिसम्म सास छ, बाउ छ, बाउ छ, बाउ आमा छ भन्ने भएको थियो।
त्यहीँ
त्यो तारा लाग्दैन, करेन्ट लाग्दैन।
बाँदरहरूलाई नलाग्ने होला।
लाग्दैन नि, यी त अब भइहाल्यो नि भने यी त यहाँनिर नाङ्गो तार त राखेको छैन होला नि, बाँदरहरू हुन्छ भनेर नि।
नलाग्ने होला कि यिनीहरूलाई।
नाङ्गो तार राख्यो भने त यिनीहरूले चुडालिदिइहाल्छ, मान्छेलाई धरी धराप बनाइन्छ नि।
नाङ्गो तार, नाङ्गो तारै होला त, नाङ्गो तारै होला।
नाङ्गो तार भए त अहिले कङ्ग्रङ्ग परेर झरिसक्थ्यो साथी,
त्यही त, नाङ्गो तार होइन होला त्यो।
जस्तै लाग्यो मलाई त। त्यो त्यो थ्री फेज के अरे लाइनै चाहिँ।
खडै हुन्छ नि त।
त्यो लाइन त छ त्यसमा होइन, करेन्ट।
करेन्ट नलाग्नलाई कि तिनीहरू एउटै तारमा मात्रै हिँड्न सक्नु पऱ्यो होइन, दुइटै तार समाउँदाखेरि त भालेपछि जुधेर
त्यही त।
फेरि टिनिक्क तन्किन्छ नि त नि।
अन्त धार्मिक कुरा त एकदम गर्न रमाइलो पनि लाग्ने है, आनन्द पनि लाग्ने है।
मैले त पहिला पहिलाको उयोहरू सुन्नु मन लाग्छ क्या, स्वस्थ
कहानीहरू। अब पहिला पहिला मान्छे हुँदैन भन्थे हो कि होइन। अब भनौँ न हाम्रै घरतिर पनि अब कति,
सामानहरू लिएर आउनु थाल्यो अब एकछिन एकछिन
हाम्रै घरतिर पनि भनौँ न अब घरै थिएन अरे क्या, मुस्किलले 15-20वटा घर, त्यही पनि छरेर कता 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 होइन, मान्छे नहुने हो कि होइन। अब यत्र यत्र संरचनाहरू कसले कहाँबाट बनायो होला है, एक ठाउँमा मात्र होइन।
राजाले खत्रै खटाएको
अब दरबार स्क्वायर त्यतिकै छ होइन, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, अब मन्दिरहरू जताततै व्याप्त छ।
यहाँ विरूपाक्ष के को विरूपाक्ष होइन के अरे
कली
कलीको छ नि त।
कली छ त्यहाँ तल होइन, कली जति व्याप्त भयो त्यति माथि आउँछ भनेर भन्थे। ल अब हामी लागौँ
कहिले निस्किनु लाग्यो कहिले के हुनु लाग्यो भनेर आइरहन्थ्यो त पहिला पहिला।
होइन, होइन अब लागौँ, अब उता जाउँ। के को भिडभाड हो यो?
मऱ्यो।
जाल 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 इन्द्र जाल महाजाल गुरु जाल ओम मम राकृति सुधारणी कुरु कुरु स्वाहा। पूर्वकाली, पश्चिमकाली, उत्तरकाली, दक्षिणकाली, चारौँ दिशाका देवी देवता चारतिर छर्यो। एक मिनटको लागि मेरो खेला पुरा गरिदियो। होस्, एक दुई दुई हो। मान्छे मरेको ठाउँमा ताली बज्दैन, ताली बज्ने रमाइलो ठाउँमा हो, ताली कसले पुऱ्याउन सक्दैन। जन्म दिँदा पर्खिनुहोस्, जन्म दिँदा भगवान्ले जसलाई दुईवटा हात दिएको छैन त्यो मान्छेले चाहेर पनि ताली पढ्न सक्दैन। दुईवटा हात छ ठुलो सानो सबैले मेरो नाममा पर्दैन, आफूले भने भगवान्को नाममा जोडले ताली पढ्नु होला। रेडी, एक दुई, मन्त्र मेरो तिन। ताली पढ्नुहोस्, ताली पढाइ गाह्रो हुँदैन, ताली पढाइ, ताली पढाइ गाह्रो हुँदैन सबै प्रेमले। ताली पढाइ, ताली पढाइ गाह्रो हुँदैन सबैले प्रेमले। होस्, ताली बन्द गरिदिनुहोस् त हजुर, एकछिन हातको बढी खोला गरेर यताउति नगरिदिनुहोस् त। छ्या, तर एउटा कुरा है, मैले भनेको थिएँ कि मेरो भाइलाई यहाँबाट विलिन बनाएर उयो मान्छे शरीरमा छेडेर यसको रूप चेन्ज गर्ने भनेको है। तर एउटा कुरा भाइ, सधैँ खेल गर्थ्यो, मेरो खेल पुरा हुन्थ्यो, तर मेरो खेल आज आएर पुरा भने भाइ ढल्यो। किन ढल्यो मलाई थाहा छैन। बानी हातपुरी खुला आउनुहोस्, म यहाँनिर सिद्धि गराएर हेर्छु, एकैछिन मलाई दायाँ नगर्नुहोस् त। छ्या, मर्नु के देखाउने जादु दाइ, जादु देखाउने दिगदार आएर आउँछ। एउटा भिड मैले हात जोडेर तपाईँहरूसँग के मागेँ? केही पनि मागिनँ। दुईवटा कुरा मागेँ, बानेको हातबाट खुला गर्नु, ठाउँको माटो यताउति नगरिदिनु भनेको होइन। बोल्नुहोस् त, हो कि होइन? यत्रो भिडमा कतिपय समझदार इमान्दार मान्छेले मेरो कुरा बुझ्नु भएछ, आफ्नै ठाउँमा उभिएर हेर्नु भएछ, तपाईँलाई धन्यवाद। तर यो भिडको दुई तिनजना गुहाले मूर्खले कुरा नबुझ्ने काम के भयो थाहा छ? उहाँबाट गयो एकजना मान्छे, त्यहाँहरू जाँदैछ, उयो पहाडबाट तिनजना मान्छे अझ कतिको हातको मुठी बाँध्ने हेरिरहेको छ। मैले हात जोडेर यताउति नगर्नु भन्दा भन्दै ठाउँकोमा छोडेर जानु कारण के भयो? चलाएको मन्त्र पल्ट्यो, पल्ट्यो भने राम्रै हुन्थ्यो, उल्टेर मेरो भाइको मुटुमा लाग्यो, डगरमा मेरो भाइ बेहोस भएर ढलिदियो। दाइ मलाई मेरो गुरुबाले यत्रो खेल्दै आउनु सिकाएको राम्रो पछि मलाई सिकाएको छैन। दाइ मैले हात जोडेर यताउति नगर्नु भन्दा भन्दै ठाउँकोमा छोडेर मेरो खेल बिगाएर जाने मान्छेले राम्रो गरे कि नराम्रो गरे सबैले बोल्नुहोस् त। नराम्रो। 14 वर्ष इन्द्रजालको कसम, त्यो नराम्रो गर्ने व्यक्ति मेरो बाउ नै भए पनि उयो भाइ जस्तै रन थनेर आएर यसको छातीमाथि आएर कसरी उत्तानो परेर ढल्दो रहेछ। ताली पढ्नुहोस् त, माथि देखाइदिनु, ताली पढ्न गाह्रो हुँदैन। है, त्यसको पैताला माटोलाई खिच, ताली बन्द गर्नुहोस्। भाइ त्यो मान्छे यहाँनिर भन्दा अगाडि मैले यसलाई शान्ति गर्नुपर्छ, 2 मिनटमा यो भाइलाई शान्ति गर्न सकिनँ, यो मान्छे मर्छ, हत्कर लाएर चौकी मदानु पर्ने हुन्छ। यसलाई शान्ति गर्नुपर्छ पर्दैन सबैले बोल्नुहोस् त। यसलाई शान्ति गर्ने परे तपाईँले, मैले मेरो गुरुले शान्ति गर्दैन, यसलाई शान्ति गर्छ एउटा इन्द्रजाल एउटा मसानले। यसमा दिन्छु मैले पूजा। पूजा के? रगत। रगत के? हाँस कुखुरा भेडा चेरा परेवा। यो भेडा मसँग केही छ हजुर? बोल्नुहोस्, केही छ? छ को? दाइ एकछिन बस्नु न, ल दाइ एक मिनट बस्दिनु ल। छ कि यो भाइ कि छु म कि मेरो कि यो भाइको? ओपन रगत चिरेर यहाँ चढाइदिन्छु। त्यो घमण्ड गरेर ठाउँमा छोडेर जाने मान्छेको नाममा जिन्दगीभर लामा हामी झाँक्री गोनी दौडिँदै खोज्दै हिँड्छ त्यसले। भाइ हेर सक्नुहुन्छ, आँखा खोले हेर्नुहोस्, हेर सक्ने मान्छे आँखा चिमेर बस्नुहोस्। भाइ रगततिर चक्कर लाग्ने मान्छेहरू हुन्छ भने आँखा चिमेर बस्नुहोस्, तर एकैछिन भित्र बाहिर तपाईँ दायाँ बायाँ नगरिदिनुहोस्। चाहिँदो रहेछ, बच्चाहरू पनि छ, ठुलो मान्छेहरू हुन्छ, एकैछिनको लागि तेरो शरीरबाट दुई थोपा रगत काटेर निकाल्नु पर्यो। ल इन्द्रजाल, मेरो भाइको शरीरलाई एक तोता बाहिर निकाल त, यताउति नगर्नुहोस् है। भाइबाट ताली बस, ताली बढाएर गाह्रो हुँदैन तगाडि ताली पाँच ताली बढाएर गाह्रो हुँदैन। ताली बस, ताली बढाएर गाह्रो हुँदैन। महाचण्डी खुन खाने ताली बढाएर गाह्रो भइरहेको होस्, ताली बन्द गरिदिनुहोस्। अरू एउटा कुरा हातको सबैले खुला गरेर हेरिदिनुहोस् त, बानी हातले खुला गरिदिनुहोस्। मैले त मेरो मसाना पूजा, मेरो भाइ उठ्छ, शुभ शान्ति हुन्छ। को कहाँबाट आएको, कसले के खाएको, के लाएको, को मान्छे ठाउँबाट छोडेर गएको, तपाईँ जीवनमा के भइरहेछ, तपाईँ घरपरिवारमा के भइरहेछ, तपाईँ यहाँ के काम ल्याएको, तपाईँ काम के कामले अड्किरहेको छ, यो भाइले उठेर हेरेर होइन नहेरी बताइदिन्छ। भाइ बताएन मेरो सास भाँडोमा सलाई पर आगो हुनुहोस्, रोएर होइन हाँसेर जान्छु। तर मैले दिएँ मेरो मसाना पूजा, मेरो भाइ शान्ति भएर सबैको लागि जीवनमा उठेर सबै कुरा बताइदिन्छ। बोल्नुहोस् त, अब यो भाइलाई मैले त्यो छोडिदिनु पर्छ, उठाउनु पर्छ? सबैले बोल्नुहोस्, यो भाइ छोड्नु पर्छ, उठाउनु पर्छ? ताली परोस्, उठाइदिन्छु म, ताली बढाउनु है, यसलाई उठाइदिन्छु, लिएर जान्छु कहाँ? बबसी डेढा, बबसी रुममा। सबैले भन्नुहोस् मेरा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबाहरू, तपाईँहरूलाई मैले यत्रो एक डेढ घन्टा खेल देखाएर हँसाएँ कि हँसाइनँ? सबैले बोल्नुहोस् त, हँसाएँ कि हँसाइनँ? एक डेढ घन्टा खेल देखाएँ, कला देखाएँ, हँसाएँ। तपाईँले थुकेको मुतेको ठाउँमा यो भाइलाई सुताएर मैले रगत र पसिना बगाएँ। बोल्नुहोस् त, बगाएँ बगाइनँ हजुर? सबैले बोल्नुहोस्, बगाएँ बगाइनँ? दाइ रगत र पसिना बगाएँ। म पनि अब यसलाई उठाउनको लागि यो भिडबाट केही दान दक्षिणा गुरु भेटी आश गर्छु। अब यहाँ हेर्नुहोस् है, के चिजको आश गर्छु भन्ने बित्तिकै कति मुख त निलो कालो भएर अर्काको टाँगामा मुनि शिर लुकाएर भाग्छ नि, त्यो भाइनीको नाममा चाहिँ आश गर्दिनँ दाइ। दाइ तपाईँहरूको पनि कुनै एउटा पेसा होला, मेरो पनि यो पेसा हो। दाइ तपाईँहरूको हरेक नोकरी कृषि खेती जागिर पेसा होला, त्यस्तै मेरो पनि पेसा हो। छरेकमा जहाँ पार्छु, दोबाटोमा आउँछु, जानेको नजानेको कला देखाउँछु। यो भाइको पेट खर्च भरे राति मेरो इन्दाल मसान पूजा खर्च पाकेट मारेर चोरेर खान जानेको छैन। आइबाट आश गर्छु यो भिडको एउटा मर्द एउटा नारी, जुन मर्दले यो जीवनको ख्याल गरेर नेपालीपनको लाज राखेर मेरो खेल हेऱ्यो, त्यो मर्दसँग यो भाइको पेट खर्च, मेरो देवीको मसान पूजा खर्च आश गर्छु। मेरो मेहनत र रगतको पसिनाको आश गर्छु। एउटा नारी जुनले सिधोको सिन्दुर चुनाको कलर गरेर मेरो खेल हेरेको छ, त्यो नारीसँग आश गर्छु। जसले आफूले कमाइ गरेर खान जानेको छ, हो मेहनतको परिश्रम हुन्छ भनेर जानेको छ, त्यो मर्दसँग आश गर्छु। के आश गर्छस्? 1500 दिए पनि चाहिँदैन भाइ, 1500 त्यसो टाउको जिउलाई खुरावाला काटेर दिन्छु। एउटा मैले कुनै पनि टिका लाएर खेल देखाएको होइन। ल भाइ, नेपाली नेपाल हँसाइस कुरा त्यहाँ चित्त बुझाइस्, म दिन्छु। म के भन्छस् भन्ने दानीसँग 6 महिना मलाई बोल्नको सरम, तब दिनको लाज एउटा दानीसँग खुसीले खान्छु, दयाले खान्छु, मात्र खान्छु। 100 रुपियाँ दाम छ, यसरी हातमा निकाल्नुहोस् है। सबैलाई भनेको दाइ है, म आउँछु ल। 100 रुपियाँ यसरी हातमा निकालिदिनुहोस् भाइबाट। 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ। 1500 नोट छ, रिटर्न फिर्ता नगर्नु। यसरी हातमा निकालिदिनुहोस् है। सबैलाई भनेको कि दाइ दिदीहरू यसरी हातमा निकाल्नु न, खेल हेर्नु भएन, कला हेरेर होइन, यसरी हातमा निकाल्नु न, यसरी हातमा निकालिदिनुहोस् होला। सबैलाई भनेको। अब यहाँ हेर्नुहोस् है भाइ, यहाँ 100 रुपियाँको नाम सुनेर को मान्छे मुख निलो कालो बनाएर भाग्दो रहेछ, को मान्छे 100 रुपियाँको नाम सुनेर यताउति गर्दो रहेछ, म पनि हेर्छु। खल्तीमा छ दिनुहोस्, छैन पर्दैन। चोर होइन, कसै खल्तीमा हात लाउँदिनँ दाइ, पाकेट मार्ने होइन दाइ, कसै खल्तीमा मार्न आउँदिनँ। हेर्छु म पनि यो भिडमा कला चित्त बुझेछ। खेल हेर्नु भएन, कला हेर्नु भएन, होइन छैन भने दिनु पर्दैन। मेरो पेसामा लात हानेर जान्छ नि, त्यसको नि काम र पेसा होला नि, त्यसलाई लातै हराइदिएँ है। यसरी हातमा निकालिदिनुहोस् न ल, सबैलाई भनेको ल, यसरी हातमा निकालिदिनुहोस् ल, यसरी हातमा निकालिदिनु, यसरी हातमा निकालिदिनु होला, सबैलाई भनेको यसरी हातमा निकालिदिनु ल। यहाँ हेर्नुहोस् त, यता माथि मेरो कला हेरेर छन्, थोप्रा र मुखमा हेरेर आएको छन् दाइ, त्यति मागेको होइन, रगत र पसिना हेर्बाट। हेलो दिदी, एकछिन बस्दिनु नि, हेर्नु त यो मान्छे मऱ्यो, म कहाँ जानु दिदी? जब पैसा आज कमाएन भोलि खेल्दै कमाउला। धन्यवाद। जसो जहाँ मैले पकाएर भन्नु चाहन्छु है, त्यसमा मेरो कहिले पनि दान गर्न जान्छु। यताबाट, यहाँबाट दाइ, यताबाट, यहाँबाट म आउँछु है, सबैसँग खेल्दै हँसाएको दाइ। आइबाट तपाईँहरूको पनि काम र पेसा होला नि है, मेरो नि यो पेसा हो आइबाट है। यसरी लात हान्ने मान्छे त लडाइँदैन, भुक्लुकै लिएर आउँछ। यताबाट आउँछु हजुर, के हो क चारजना हो भयो, छोडिदिनुहोस्। खुसीमा दान महाकल्याण, दिनलाई धन्यवाद, नदिनलाई धन्यवाद। पैसा भन्ने कुरा बनाएर बन्दैन। तर यो भिडमा मेरो एउटा गल्ती र मिस्टेक हो। यहाँ कतिले मलाई 10-5 रुपियाँ पैसा दिइरहेको थियो, मैले समातिनँ दाइ। किन समातेको? उयो रगतको लागि छोडेको। हेर्नुहोस् त, तपाईँको भाइ छोराछोरीहरू सोफामा बसेर टिभीको रिमोट थिचेर खान्छ होला, त्यसले दुनियाँले थुकेको मुतेको ठाउँमा आफ्नो कला देखाएर खाएको छ। लाग्थ्यो दया माया नलेको। तपाईँले मलाई 100 5 सिद्धान्त दिनुभयो, दिनु भएन, दिएको नदिएको सबैले दाइ यस्तो मान्छे काटेको रगत बहेको भएर चाहिँ मेरो सपना नआउँछ इन्द्रजाल भनेर यो रगत जम्नुभन्दा अगाडि तपाईँलाई दिन मन लाग्छ 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, तपाईँलाई जे जति दिन मन लाग्छ, 105 रुपियाँ आफ्नो जति दिन मन लाग्छ। यस्तो मान्छे काटेको रगत बहेको मेरो सपना नआओस् भनेर तपाईँको कुनै एउटा नराम्रो ग्रह छ भने मेरो ग्रह कटेर जाओस् भनेर म 3 भन्छु, ढोकेर उयो भाइको रगत पनि फालिदिनु होला है सबैले है। यदि 5-10 रुपियाँ दाम पनि दिन गाह्रो छ भने चाहिँ कट्टुमा लुगा लानुहोस्, फेरि मर्ने बेला नदिनुहोस्, खर्च हुन सक्छ। 100 जनाको लौ र एकजनाको भारी अवश्य भन्छ है त। एक है सबैले फालिदिनुहोस् है। 3 भनेपछि 5-10 रुपियाँ, 10-20 रुपियाँ ठुलो कुरा होइन। जमिनमा कसैले बोकेर आएर मर्ने बेला कसैले लाँदैन है। तपाईँको नाममा यसले अगाडिमा धुप बाल्छ, हेर्नुहोस् त। हामी करोडौँ दाइ 3 भनेपछि फाल्नु ल, करोडौँको लासको माथि छौँ। मरेर जाने केही पनि छैन, बाँचिन्छ तेरो मेरो, मरेपछि सबहरूको। एक पानी घात फेरि खोला गरिदिनुहोस् न सबैले, सबैले निकाल्नु न यसरी। एक ल इन्द्रजाल, जो मान्छे तेरो खेलेर तिम्रो पूजा अर्चा दियो उसको नाममा अरूमा धुप जलाइदिनेछु। यसलाई गाह्रो दुःख नगर, जस्तो पठाएको मेरो भाइ त्यस्तै राख। को कहाँबाट आएको, कसले के खाएको के लाएको, कसो घर परिवारमा जीवनमा के भएको छ, सबै कुरा बताउन सक्ने गरी यो भाइलाई उठाइदिए। एक म त फाल्छु, अरूले जेसुकै गरोस् है। दुई मेरो पनि यस्तो मान्छे काटेको रगत भएको सपना नआओस् है इन्द्रजाल। 1 2 3 फालिदिनुहोस्, सबैले फालिदिनुहोस्, सबैले फालिदिनुहोस् है, सबैले उयो भाइमाथि फालिदिनुहोस्। हामीले चाहँदैन उयो भाइलाई राखिदिनुहोस् भाइ। यसले राख्छ, यसले उठेर भनिदिन्छ को कहाँबाट आएको, कसले के खाएको, कसले के लाएको, जिउजानमा के छ, घरपियामा के छ, को यहाँ के कामले आएको, सबै कुरा भनिदिन्छ। कसले कतिको नोट दिएको, नोटको नम्बर कति, जिउ ज्यान घरपिया सारा कुरा बताइदिन्छ। दाइ यहाँ हेर्नुहोस् त, 5-10 रुपियाँ दाम पनि जब 8-10 जना मान्छेलाई पनि चित्त बुझेन छ। अरू हालतिर यस्तो हो, धन्यवाद पर्दैन दाइ। दाइ खुसी लाग्छ दिनुहोस्, दुःख लाग्छ दिनु पर्दैन। हेर्नुहोस् त, हामी जस्तो मान्छे त चोर लुटेर पाकेट मारेर खाएर हिँड्छ दाइ। मैले त एउटा कला देखाएर खाएको। बोल्नुहोस्, खुसीले दान गर्नुभएको हो, खुसीले दान गरेको हो। ताली परोस्, ताली हुनामा ताली पाउन गाह्रो हो है, छोडिदिनुहोस्। खुसीको दान महाकल्याण, दिनलाई धन्यवाद, नदिनलाई पनि धन्यवाद। नदिनुहोस् पैसा भन्ने कुरा बनाएर बन्दैन। यो भाइलाई उठाइदिन्छु। दाइ तपाईँ कहाँबाट आएको, तपाईँले के खायो के लाएको, जिजाको कुरा के छ, असली तान्त्रिक कुरा अब बताइदिन्छु। अब पैसा चक्कर बन्द गर्नुहोस् है। अब लाखै रुपियाँ चढाए पनि हामीलाई चाहिँदैन, लिने दिने समय हुन्छ। को मान्छे कस्तो रहेछ भनेर हामी चेक मात्रै गरेको है, धर्म र पापको नाम मात्र चेक गरेको। बोल्नुहोस् त, तपाईँले मलाई खुसीले दान गर्नुभयो, तपाईँले म एक कुना प्रसाद बाँडिदिन्छु। जति पनि जादु हेर्नुभयो के शक्ति र ताकत ममा हो? माफ गर्नुहोस् होइन हजुर। जति पनि जादु हेर्नुभयो शक्ति र ताकत भन्ने कुरा कहाँ छ? यो टिफिनमा छ। ताली परोस्, एक कुना बाँडिदिन्छु, ताली बनाएर गाह्रो हुँदैन। सबैले पानी खातिर खोला हेर्नुहोस् है। उयो मेरो भाइले उठेर यसै हो शक्तिले भनिदिन्छ को कहाँबाट आएको, कसले के खायो के लगाएको। पहेँलो के हाल्नु ल, हातको मुढे खोला हेर्नुहोस्। ए हजुर यहाँ हेर्नु होला, यो हातको मुढे खोला गरिदिनुहोस् है। उयो भाइ उठ्छ, यो भाइले उठेर सबै कुरा बताइदिन्छ, हातको मुढे खोला गर्नुहोस्। यहाँ हेर्नु भाइ, पैसा चक्कर बन्द गर्नुहोस्। अब बुझ्ने मान्छेले केही कुरा बुझ्न दिनुहोस् ल। म केही बाबु दाइ तान्त्रिक इन्द्रजालको बारेमा केही भन्दैछु, सुन्नु होला। ए दाइ, जति पनि जादु हेर्नुभयो शक्ति र ताकत यसमा छ। के छ? मान्छे मारेर उठाउने अमृत माफ गर्नुहोस् होइन, पैसाको लागि मान्छे मारेर बताउन सक्ने भइदिएको भए यहाँ होइन पशुपतिको आर्यघाटमा गएर बस्थे। जति पनि मरेका लास आउँछ कपालमा सौदा उठेर जा भनेर पठाइदिन्थे, मलाई के हुन्छ र माफ गर्नुहोस् दाइ। मैले कुनै मान्छे मारेर अमृत बोकेर आएको होइन, बोकेर आएको के ल सुन्नु होला। तपाईँ हामी हिन्दू धर्मको ठुलो भगवान् पशुपतिनाथ भनेर मानिन्छ, इन्डियामा प्रसिद्ध देवी कामरूप कामाख्या भनेर मानिन्छ। सुन्नु भएको छ कामरूप कामाख्याको नाम छ दाइ? इन्डिया कामरूप कामाख्या भन्ने अहिले पनि एउटा सत्यता जिउँदैछ। कस्तो सत्यता सुन्नुहोस्। हाम्रो घरको दिदीबहिनीहरूलाई महिनामा एकचोटि मिन्स महिनावारी परत सरेको जस्तै कामरूप कामाख्यामा वर्षमा एकचोटि दाइ आवश्यक महिनावारी हुन्छ। झुटो बोलेको भए जुत्ता खोला गालामा हान्नुहोस्, गइरहने मान्छेलाई थाहा छ दाइ। नेटको जमाना हो, नेटमा खोलेर हेर्नुहोस् दाइ, त्यो कामरूप कामाख्यामा अहिले पनि महिनावारी हुन्छ दाइ। त्यो देवीको थान भने हो दाइ, त्यही ठाउँमा यस्तो तान्त्रिक काम सिकाउँछ। आफ्नो घरको लामा धामी डक्टरले पनि निको बन्न सही रोगी छ भने त्यहाँभित्रको एउटा रगतको टालो टिका लगाउन पाए मान्छे निको हुन्छ अरे भनेर हजारौँ मान्छे ढोनीको लाइन हुन्छ। त्यो मन्दिरभित्रबाट बोकेर आएको छु के एक चिम्टी चोखो काम सिन्दुर भोजपत्र तपाईँले जात हेर्नुभयो, दुईटा मन्त्रले यसमा छ। यही यिनीहरूले सिद्धि गरेको 260 अखरको तान्त्रिक तन्त्र। यसै शक्तिले मेरो भाइले उठेर को कहाँबाट आएकोले के हात के लाएको, जितेमा के छ, घटनामा के छ, सबै कुरा बताइदिन्छ। विश्वास लागेन ताली परोस्, तालीबाट गाह्रो हुँदैन सबैले। ल मलाई 105 रुपियाँ दाम दिने नदिने हाइबोल म सबैलाई
ढिलो होला जस्तो
अब एकछिन लास्ट हेरौँ।
बाँडिदिन्छु। छोरी मान्छेले देब्रे हात एकछिन यताउति नगरिदिनु न, आउँछ उठी त गयो।
छोरी मान्छे देब्रे हात, छोरा मान्छे दाहिने हात। म 3 भन्छु, सरलक हात अगाडि बढाउनु होला, एउटा चोखो मनमा काम सम्झेर है। रेडी, 1 2 3, यसरी हात अगाडि बढाउनुहोस् ल। छोरी मान्छे देब्रे हात, छोरा मान्छे दाहिने हात है दाइ। एउटा मनमा चोखो काम सम्झिनुहोस्, दुईवटा काम नसम्झिनुहोस्, तपाईँ काम पुरा हुन्छ हुँदैन यसले उठाएर बताउँछ। यसरी हात अगाडि बढाउनुहोस्, यसरी हात अगाडि बढाउनुहोस्, यसरी हात अगाडि बढाउनुहोस् है त। एक राउन्ड एक चक्कर लगाएर म यो पहाड बाँडिदिन्छु, बानीको हात खुला हाल्नुहोस्। यताबाट यताबाट, तर एउटा कुरा पर्खिनुहोस् ल, बाँड्छ ल हजुर। खोल्नुहोस् त है भाइ, भन्नुहोस् त। चक्करधारीहरू के हो कि अडीमा जो पनि रम्छ आफ्नै अडियो नौडाएर यार, यताउति नगरिदिनु न भनेको यार, यस्तो गाह्रो भइरहेको छ। भात खाने मान्छे पक्कै होइन, छोडिदिनुहोस्। भन्नुहोस् त हजुर, यो बुटी तपाईँलाई कहाँ लाउनु थाहा छ? यसले के काम हो तपाईँलाई थाहा छ? यसको म नियम तरिका फाइदा बताएर बाँडौँ कि यत्तिकै बाँडौँ?
फाइदा बताएर नि फाइदा।
धन्यवाद सानो भाइलाई, तली परोस् तली बनाएर गाह्रो हुँदैन। हात तल गर्नुहोस् भाइ। नियम तरिका फाइदा बताउन के हुन्छ? अर्थ र वर्थ गोविन्द गाई निधनको दबाई नाइटोमा लाई हुन्छ। यसले काम गर्छ तपाईँ जीवनमा दाइ तिनवटा फाइदा सुन्नुहोस्। डाक्टर सम्बन्धी काम गर्दैन, आयुर्वेदिक सम्बन्धी काम गर्दैन, धनीमानी करोडपति बनाउने काम गर्दैन। काम गर्दा तन्त्र मन्त्र विषयको तिनवटा फाइदा। नम्बर 1 फाइदा, तपाईँ हाम्रो घर छिमेक टोलमा तपाईँ हामीलाई भइतप्पै आइपऱ्यो, हिँड्नु पऱ्यो 12-1 बजीको रात, एक्लै दुब्लै, बाटो कस्तो, असान घाट मसान घाटको, तपाईँमा डर हुन्छ के को? डाइने बक्सी भूत प्रेत आयो भए पितासको हो कि होइन? त्यस्तो डर छ। यो मेरो गुरुको प्रसाद तपाईँको साथमा छ। 1 लाख डाइने बक्सी भूत प्रेतले ज्यानमा छल्न दिँदैन। 1 नम्बर। 2 नम्बर, शान्तिमा बाबु नानीहरूलाई निन्द्रामा धस्किने तर्सिने रुन्चे बिहा लागेको, आमा दुध खाए बमिट गर्ने, निन्द्रामा त्यस्तो भने हाम्रो घर छिमेकतिर के भन्छ? तल्लो घरको आइती भेटेर गइछे, माथिल्लो घरको आइती आँखा लाएर गइछे भन्छ। त्यस्तो होइन, त्यस्तोलाई भन्छ छेद बेद सुकेन मोजले भेटेको। त्यस्तो बच्चा छ। यो मेरो गुरुको प्रसाद मान्नुहोस्। आइतबार या मङ्गलबारको दिन पारेर एक बाल्टी पानीमा यो बुढीलाई 3 चोट चपालेर बाल्टीको पानीमा बच्चा लगाइदिनुहोस्। हरिणको बच्चा खेल्छ लेकमा, त्यसैले तपाईँ हाम्रो नानी बाबु खेल्छ घरको आँगनमा। छेद बेद सुकेन जिन्दगीको लागि भागम भाग ताली परोस्, 3 फाइदा बताउनु ताली बनाएर गाह्रो हुँदैन। अब पर्खिनुहोस् है। 3 फाइदा सपना देख्नु कस्तो फोहोर फोहोर रुख ढलेको, माछा मासु काँडा भाग लगाएको, आमा दिदी बहिनी कहाँ बच्चा खेलाएको, निन्द्रामा बोलाउँदा बोल्न सक्ने, चलाउँदा चल्न सक्ने, ज्यानमा ऐठन गर्ने, त्यस्तो छ भने दाइ यो मेरो गुरुको प्रसादले तपाईँलाई फाइदा गर्छ भने लास्ट यो मेरो प्रसादमा छ। कुनै तन्त्र मन्त्र खेल्नेले तपाईँ ज्यानमा नराम्रो गर्न सक्दैन। फाइदा मात्र बताएर भएन, यसो शक्ति पनि देखाइदिन्छु म। यो भाइलाई उठाएर तपाईँको जीवनको बारेमा सोधिदिन्छु, हात तपाईँले खुला गरिदिनुहोस्। बसे मान्छे चाहिँ उठिदिनुहोस् त, बसे मान्छे उठिदिनुहोस् त, त्यो सबैजना बसे मान्छे उठिदिनुहोस् त। पहाडी मान्छे के अगाडि अगाडि यो घेरा समाइदिनु है, घेरा यो भाइलाई उठाइदिनु लागि के गाह्रो भयो क्या हामीले। पहाडी मान्छे अगाडि अगाडि आइदिनु ल, पहाडी मान्छे अगाडि आइदिनु है त। ल इन्द्रधन, कुनै गल्ती भए माफ गर, भुल भए क्षमा गर, मेरो भाइलाई गाह्रो दुःख नगर। को मान्छे कारणले गर्दाखेरि मैले रगत पिउनु पर्यो, त्यो रगतको बदलामा रगत यसले दिए, यो मान्छेलाई गाह्रो नगर, जस्तो पढाएको मेरो भाइ त्यस्तै निकालेर लिएर आइदियो। वीर शत्रुवालाको चिज एउटा निकाल्नुहोस् त, मुठी पार्नु। यो भिडा को छ भने घमण्ड गरे होइन, लामा धामी झाँक्री कोनिया जोसुकै होस्, तपाईँ गुरुले कति सिकाएको छ मन्त्र, एउटा दुइटा जक्कर धारीहरू, यो जक्कर जमुरीहरू कस्तो सराले गर्यो क्या अडिमा। हे इन्द्रधर, किन मसान 84 20 84 मसान तेरो लागि रातमा दिन रात निषेध दामेर घेराबाट भित्र नआइको है, यसलाई समाउनुहोस्। ताई यो भिडा को छ? म यो भनी लामा धामी झाँक्री गोनी जोसुकै होस्, तपाईँ गुरुले कति सिकाएको छ मन्त्र, एउटा दुइटा बोराका बोरा चलाउनुहोस् त, को माथि म माथि आँट नगर्नुहोस्, तागत छ। यो दालाई बुटी सामान दिएको छु, उहाँको जिम्मा मेरो। अरू त बस बस, अरू त परे बस बस त। हात पनि खोला अन्त लुहाए चक्कर दिएर तपाईँ हात मुठी खुला गर्नुहोस् त है। यस्तो लामा धामी झाँक्री गोनी ओझाले कुनै तन्त्र मन्त्र गरेर यसरी मान्छे काटेर देखाउनु पर्दैन। तागत छ। यो मान्छे पर्छ साता भएको बेलामा एउटा मन्त्र यो मान्छे कपालको केस केस त पर जाओस्, त्यो जाने मान्छेले मन्त्र हानेर नाकबाट एक थोपा रगत झारेर देखाओस्, भर्खरै त्यो जाने मान्छेको खुट्टामा जुत्ता दाँत टिपिदिन्छु, जिन्दगीभर जादुलाई त्यागिदिन्छु। के भएको छ दाइ? भन्नु खोज्दा मतलब के? पर साथमा छ कुनै तन्त्र मन्त्र खेल्ने मान्छे नराम्रो गर्न सक्दैन। यो मात्र होइन, छल कडी कैफत मनी हट्टा लागु बिगार, मान्छे छुटेको मोडी लाउने बिगार्ने, दाइ बिग्रेको चिज सपार्ने, विश्वास लागेन नम्बर टिप्नुहोस्, कम त कम टिप्नुहोस्, मोबाइल त मोबाइल टिप्नुहोस्। दाइ तपाईँ घर परिवार जीवनको बारेमा सानो कुरा बताउँछु। नाम मेरो आर्यन बानिया, घर मेरो यहाँ काभ्रे पलाञ्चोक जिल्ला धुलीखेल, पुरानो बजार इटोल। दाइ सानो बच्चाले पनि चिन्छन्, नम्बर सहित बाँडिदिन्छु। 98 23 76 30 90 नातिहरू अहिले पनि बताउँछु है। एक ल मेरो भाइलाई गाह्रो दुखाउन तिन भन्छु, यहाँ फालिदिनुहोस् है। दुई जस्तो परा त्यस्तै निकाल, तिन फालिदिनुहोस् त। खोट ताली पढाउनुहोस्, ताली बनाउन गाह्रो हुँदैन, सबैले प्रेमले ताली पढाउनुहोस्, सबैले प्रेमले ताली बनाउन गाह्रो हुँदैन, सबैले प्रेमले ताली पढाइदिनुहोस् त, सबैले प्रेमले ताली बनाउन गाह्रो हुँदैन। ल भयो, एकैछिन हात पनि खुला गर्नुहोस्, हल्ला कम गर्नुहोस्। अब शक्तिको भाइ रियल शक्ति त के रहेछ अब यहाँ हेर्नु होला है। हात खेलाले भाइ
रगत रोकिएन, एकचोटि हावा टाइट गरेर बस भन्नु न, गाह्रो भयो।
हावा टाइम भने रगत रोकिन गाह्रो भयो एकछिन। ल ल इन्द्रजाल जस्तो काटेको डामलाई त्यस्तै निकाल, गाह्रो दुःख नगर, सम्पूर्ण कुरा राम्रो गरिदेऊ।
कस्तो गरिब गरेर बस भएन, हल्का भएन।
ल खेलवाले भाइ यता आऊ, एक दुईवटा कुरा सोधौँ।
हजुर आए सोध्नु माग्यो बतायो
भाइ यो भिडा मैले अघि दान मागेँ, यो बुटीको बारेमा फाइदा बताएँ र मैले भनेको थिएँ कामाख्याको प्रसादको तागतले तपाईँको ज्यानो कुरासहित बताउँछु भनेको थिएँ।
हो दाइ
भाइ भन्न सक्छौ?
सक्छु दाइ भन्छु भन्ने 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 बताउन सक्छु।
मान्छे कहाँबाट आयो, कसले के खायो, के लायो, जिउमा के छ, घरपरिवारमा के छ, के काम आँट्नु भएको छ, पुरा हुन्छ हुँदैन, घरपरिवारमा के छ, राम्रो नराम्रो, व्यापार बिजनेस सम्पूर्ण कुरा बताउन सक्छस्? खेलवाले भाइ सोधौँ, तर कतिले के सम्झिँदा मलाई कडा पातलो भित्रबाट हेरेर बताउन भन्ला।
सोध्नु हो दाइ, सिलक ल्याइदिनु
भाइ एउटा रुमाल छोपिदिन्छु, सिरकै ल्याइदिनु हुन्छ अरे बिचरा। ल यता आऊ, कस्तो मान्छे, कहाँबाट आउनु भएको, के खानुभयो, के लाउनु भयो, ज्यानमा के छ, घरपरिवारमा के छ, उहाँको काम के काले अड्किरहेछ, उहाँको जीवनमा के छ थाहा छैन भन्ने हो, जादुले, मन्त्रले, बाबु केले बताउने, सबै कुरा यसरी ताले बताउँछ।
आयो। थाहा छैन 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 भन्ने हो। होइन दाइ होइन, हाम्रो बाबाको प्रसादको शक्ति ताले
विश्वास लागेन एउटा हात बाहिर निकाल भाइ, है कसरी भन्छ हामीलाई पनि थाहा छैन। ल मुन्ना यता आइज, ल राउन्ड लगा, चक्कर लगा, हेर मरा के चिज हो यो, के अरे दारी हो, दारी हो क्या,
आयो गयो लगाइ जुङ्गा जुङ्गा हो जुङ्गा हो, दारी तलतिर हुन्छ दाइ, जुङ्गा माथितिर
के भन्छ यो भाइ, दारी तल जुङ्गा माथि हो। ताली परोस्, ताली बनाएर गाह्रो हुँदैन। यता आऊ, अरू कुरा सोधौँ, झुम्का जे कुरा सोधे नि हुन्छ।
आयो। सोध्नु हुन्छ चुरा हो चुरा होइन दाइ, हातमा लाउने चुरा
के चिज हो यो, के अरे चिउरा होइन, मलाई चिउरा हो के
होइन दाइ, चुरै हो हातमा लाउने।
भने त यो हातमा कतिवटा चुरा छ भन्न सक्, यहाँ सुन त बाबु, त्यति ज्यानको बारेमा मान्छेको बारेमा भन्न सक्छ भने यो हातमा कतिवटा चुरा छ अरे?
1 2 3 4 5 6 7वटा 7वटा
दिदी यस्तो हात गर्नुहोस् त, के हेरौँ, सिधा गर्नुहोस् त। रेडी, 1 2 3 4 5 6 7 8।
1 2 3 4 5 6 7 8। त्यो छैन, खाली हो, मेरै दिदी हो।
भौटी यो के हो, यो के लागेको हो यो?
उता रातो रातो लाग्यो, मेरै दिदीको
ताली परोस्, ताली बनाएर गाह्रो हुँदैन। एउटा कुरा सुन्नुहोस् ल दिदी, मैले हजुरले एउटा चुरा लाएर आउनुहोस् भनेर बोलाएको भनेको त होइन है।
होइन, आफ्नै दिदी हो।
जस्तै एउटा कुरा के हो थाहा छ, जादु मान्छेलाई शङ्का हुन्छ, यो बदर हजार थरीको मान्छे हुन्छ है, न म आफ्नै मान्छे लिएर आएछ कि भन्ठान्ला, मैले मेरो मान्छे राखेको होइन, मैले त सिर्फ यति मात्र उदाहरण दिन सकेको कि तपाईँको चुराको गन्ती गरिदिन्छु भने तपाईँको घर परिवार जीवनको बारेमा के भएको छ त्यो भन्न सक्छु भन्ने कुराको एउटा उदाहरण देखाएको है, बुझ्ने मान्छेले बुझ्छ। ल डेभलप यता आऊ, के चिज हो यो?
आयो दाइ, त्यो त सान लिएर लगाउने चस्मा
ठिक हो, कस्तो कलरको?
दाइ, झन् खतरा कालो।
ताली परोस्, ताली बनाएर गाह्रो हुँदैन। यता आऊ, फेरि अरू कुरा सोधौँ, के चिज हो यो?
आयो सोध्नु दाइ, के हुनु, टाउकोमा लाउने टोपी हो, टाउकोमा लाउने टोपी।
बन्दा कोपी हो, ताली परोस्, ताली बनाएर गाह्रो हुँदैन।
आयो दाइ, मेरै घडी हो दाइ, मेरो हरा घडी हो
के चिज हो यो? होइन मलाई चेन हो, होइन धेरै होइन, उहाँ के हो? ताली परोस्, ताली बनाएर गाह्रो हुँदैन। रमाइलो गरिदिएको सुन्नुहोस् बाबु, धेरै कुरा सोधेर भएन। अब यहाँ कतिपय मान्छे बुटी लिएर आफ्नो ज्यानको बारेमा पनि सोध्न मन लागेको होला है, तपाईँको ज्यानको कुरा सोधिदिन्छु, तर यहाँ होइन नि, फेरि बुटी लिएको मान्छेलाई साइडमा राखेर सबैको अगाडि भन्दिनँ, भन्न मिल्दैन है।
लाग्यो होला दाइ। एउटा कुरा भन्दिनँ,
तर बाबु लास्ट एउटा सघि देखाइदिन्छु ल, के बाबु इन्भेस्ट गर भाइ, लास्ट एउटा कुरा चाहिँ तपाईँलाई सोधिदिन्छु, त्योभन्दा ठुलो विशेष म दिन सक्दिनँ।
एउटा कुरा भन्दिनँ दाइ।
तपाईँले मलाई कसले कतिको नोट दिएको याद छ कि छैन भन्नुहोस् त? छ नि, त्यो नोटभित्र एउटा नम्बर हुन्छ नि, थाहा छ नि? त्यो नोटको नम्बर हेरेर कसरी दिनुभएको छ मलाई बोल्नुहोस्। छ छ। तपाईँको खल्तीमा कतिको नोट छ भने तपाईँलाई थाहा चाहिँ छैन? थाहा चाहिँ छैन। त्यो खल्तीको नोटको नम्बर कति हो तपाईँलाई थाहा छ? थाहा छैन। जसले भन्दा नि हुन्छ, नबोलिकन एकजना एउटा नोट निकाल्नुहोस्, तपाईँले निकालेको नोट कतिको नोटको नम्बर कति हो बताउन सक्यो भने यसले बताउनु। पढेर आएको त हुँदैन होला, यो पढेछ भने तपाईँ जिन्दगी पढिदिनेछ। खुला यता आइज, अहिले कतिको नोट निकालेको?
आए ओ दाइ, त्यो अस्ति मैले झारेको 50को नोट हो।
पढेँ। भोटि कस्तो छ यसमा, के हो यो?
ओ दाइ, त्यो मेरो नोट हो, रातो पनि लागेको छ हेर्नु त।
यसरी सबैलाई देखाउनु न फेरि खुलाएर, मलाई फेरि सबै मान्छेहरू यतातिर वर पर मान्छेहरू भुल भन्ने हो।
भन्ने 0
यसो पहिलो नम्बर कति हो? ठिक हो। अर्को हो, विचार गर्नु अर्को राम्रो छ हेर्नुहोस् त।
6 8
हो बाबु अर्को भनिहाल अर्को जादु लास्टको नम्बर
5 हो 7 हो दाइ, लास्टको नम्बर 9। त्यो दाइले मलाई दक्षिणा दिनु हो,
हो 9 होइन, खै देखाउनु त हेरौँ।
बोनस हो दाइ त्यो मलाई,
ए यहाँ पढेर यहाँ कोही हुनुहुन्छ? 9 हो यो। यो कति हो?
यहाँ बोनस दिन्न
6 चाहिँ यस्तो हुन्छ भाइ, खुट्टा तानेको। नेपालीमा प्रिन्टमा कहिले पनि उल्टा पल्टा हुँदैन ल। त्यो हेर्नु त, उहाँ हेर्नेको यहाँ त भ्रम छ, तर यो सत्य, यो असाध्यै छैन।
खै, बोनस दिन्न, बोनस।
शिरमा भेटाएर र शान्ति बनायो दाइ, ताली पुरस्ताली बनाएर गाह्रो हुँदैन सबैले प्रेमले। नरिसाउनु होला होइन, त्यसलाई छ नै भन्छ, जस्तो तपाईँलाई अगाडि पनि देखाइदिएँ नि, त्यो नोटमा छ पनि खोला गर्नुहोस्। खेल भाइ, अब धेरै कुरा सोधिने अब राउला को कहाँबाट कसो घरमा के भइरहेको छ, कसलाई यो बुढीले फाप्न फाप्दैन, जीवनमा के भएको छ, सब कुरा बुढो भन्दैन बाबु जा।
हजुर हो दाइ, दाइ आज अलिकति मान्छे धेरै रहेछ, एकचोटि इन्द्रजाल जाप गरेर भन्छु।
अब एक मिनट ल, के रे बाबु,
म एकचोटि इन्द्रजाल जाप गरेर जिउज्यानको सब बताइदिन्छु।
इन्द्रजाल पढे सबै बारेमा भनिदिन्छ, तपाईँको बारेमा लेखेर दिनु लागेको छ होइन, कसरी भन्छ मलाई पनि थाहा छैन है।
हो दाइ, मान्छे धेरै छ, 2 मिनट मात्रै।
किनभने भाइ भित्र तिमी इन्द्रजाल जाप गर्ने हो, बाहिर बसेर म के गरौँ के भयो?
हजुर हो दाइ, हाम्रो बाबाको प्रसाद भित्री आत्माबाट विश्वास गर्ने दास भाइलाई दिने
भित्री आत्मादेखि विश्वास गर्ने मान्छेलाई बुटी दिने हो, विश्वास नगर्नेलाई
दिने हो दाइ, कर जबरजस्ती काका आन्टी साइनो लाएर नदिनु।
विश्वास नगर्दा जबरजस्ती गरेर साइनो गाँसेर दिँदैन। आवाज गर्नुहोस् है, विश्वास छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। छ विश्वास छ हिम्मत भाइ भनेर माग्नुहोस्, नातिनुहोस्, यति नमाग्नुहोस्, कुनै एउटा रोकिएको अड्किएको छिकेको कामलाई मनमा सोचेर माग्नुहोस्, तपाईँ काम गर्दैन पुरा हुन्छ। भाइले नोट कोर्न मर्छ यस्तै गरी भन्दै बाबु म तिमीलाई विश्वास भयो, लान मन भयो, काम गर्छ यसो जाति।
केही गरेर हुनु नै छ भने, गर्नु नै छ भने यतिको गर्नु पऱ्यो कि।
अब हामी पशुपतिको भिजिट पनि सक्यो होइन।
कडा होला भनेर।
अब हामी कता बानेश्वरतिर जान्छौँ, एकछिन बानेश्वर एरियातिर घुमौँ, कता छ यसो।
बानेश्वर अथवा चाहिँ बानेश्वरमा त्यो भिडभाडमा जानुभन्दा पनि राधे राधेतिर बस्दा के होला दादा?
हुन्छ, जता गए पनि एक ठाउँमा बसेर यसो चिया सिया खाउँ होइन, यसो केही खाउँ। खतरा है जादु चाहिँ। यताबाट जाउँ। हरि
जानुपर्छ
होटेल बद्रीनाथ। हामी पशुपति एरियाबाट बाहिर निस्किसकेका छौँ होइन। अब हामी कहाँ राधे राधे जाने
राजतिरै जाने कि के हो, जता गए नि हुन्छ।
बानेश्वरको फेरि भिडभाड अहिले डेन्जर हुन्छ त, जानै चाहिँ टाइम लाग्ने हुन्छ।
हो? हुन्छ,
ठ्याक्क अफिस टाइम छुट्टी टाइम हो।
अब त
नभए उसमा त्यो टाउन प्लानिङ पेप्सी कोलातिर कतै राम्रो ठाउँ छ होला नि त, यसो बेकरी टाइपको,
हुन्छ, त्यतै जाउँ न।
त्यो कटेरो सटेरो के के भन्थ्यो नि, हो त्यतातिर जाउँ नि त होइन।
चिया कटेरोहरू स्याट मिठो चिया खाएर।
यताउति धेरै पछि देखेँ यार मैले यस्तो जादु। अब यो किनभने यो 1 घन्टा 1.5 घन्टा लगाइदिन्छ अनि हेर्नै झ्याउ लाग्ने। हामी अन्तिम अन्तिममा पुगेर मात्रै, नत्र तिनीहरूलाई 1 घन्टा, त्यो अरूलाई त 1 घन्टा उसले दिमाग आउट गरिसकेको थियो, उसले कराएर बोलेर
गाली गरेर होइन,
गाली गर्ने।
भात खाएकोमा खाएकै होइन रहेछ नि भनेको छ फेरि। भात खाने मान्छे यिनीहरू भात खाने मान्छे नै होइन त भन्दै।
त्यही भने बानिया रहेछ होइन, बानिया कडा रहेछ।
अनि त्यो अलि बोली चाहिँ अलि ज्यादै तुच्छ बोली के।
त्यो उसलाई एउटै त्यो कथा पढाए जस्तो पढ्ने बानी लाग्यो।
त्यस्तै यो त्यो गोली जस्तो नै हुन्छ क्या।
तर त्यो दादा त्यहाँनिर नि त्यो पहिला लड्दाखेरि नि त्यसको मुखमा रगत थिएन है।
थिएन होइन, त्यो त्यसले रुमालले छोप्यो नि, रुमालले छोपेपछि अनि त्यो चक्कु पनि लगाएको थियो होइन। अब त्यो चक्कुले काटे नै होइन होला कि अब मुखमा पान चपाइरहेको थियो किन होइन, कि रातो केही सस केही थियो कि होइन, त्यस्तो हो कि। अब रुमालले छोपेर त्यो चक्कु पनि भित्र छिरायो, अनि त्यसपछि पछि निकाल्दा रगत देखिन्छ। खै के हो अब।
डेन्जर त डेन्जर हो।
मर्या भन मान्छे कि सास चलिरहेको थियो त्यसको।
मर्या होइन, अब त्यो त्यस्तै कला उनीहरूको।
त्यो सुरुको चाहिँ एक्टिङ चाहिँ एक्टिङै जस्तो लाग्यो होइन।
लास्टमा झुक्क उठ्थ्यो फेरि, मजाक गरे जसरी उठ्थ्यो।
लास्ट
लास्टमा फेरि मरङ पढ्थ्यो फेरि।
The Soaltee यो गाडीले चाहिँ यो प्लेनहरूमा खानेकुरा लान्छ क्या उयो ट्रकले।
यो उहीँबाट आउँछ सोल्टी के अरे ठ्याक्कै के अरे तिलगङ्गा के अरे त्योभन्दा पारीको होटेल के अरे,
उयहाँबाट, यहीँबाट, यहीँ त्यही त्यो बद्रीनाथ होटेलसँगैको लाइनमा हो, त्यहीँ छ।
त्यो 5 स्टारै होटेल हो फेरि, सोल्टी होटेल हो कि समथिङ के हो।
सोल्टी होटेलकै ऊ हो त्यो, एउटा पार्ट हो।
बड्डाको तावा अरे, कस्तो कस्तो नाम छ हौ यहाँ त।
बड्डाको तावा भनेछ।
थुन्चे भन्ने छ, के भन्ने छ, यहाँ के गर्दै गर्दै है यो ठाउँ। प्लानिङ त मैले होटेलले भरेर त।
ए पुरै होटेलै होटेल नि यहाँ त, रिसोर्टै रिसोर्ट, रेस्टुरेन्टै रेस्टुरेन्ट। यो त अब बिस्तारै त यो उता झम्सिखेल जस्तो हुँदैछ यहाँ। टाउन प्लानिङमा यार सबै। वाइल्ड लभर सबै रेस्टुरेन्टै रेस्टुरेन्ट। यता म्याड्रिड भन्ने छ फेरि। हो र, छैन होला। एकचोटि हेरौँ न। चिया कटेरो ओ यस्तो रहेछ नि त, खतरा है।
उनीहरूसँग राम्रो छ, ऊ चाहिँ उता भेट्दैन। हो नि रहेछ।
पराठा।
अप्ठ्यारो लाग्छ क्या भोलिको दिन के जवाफ दिने भन्ने हुन्छ होइन।
चिया कटेरोबाट हिँडियो ल।